नमस्ते, फिरन्ते ट्राभलरमा यहाँलाई स्वागत छ। मसँग हुनुहुन्छ एकजना साथी लिला।
राई। हजुर नमस्कार सबैजना फिरन्ते ट्राभल्स हेरेर बसिराख्नु हाम्रो सम्पूर्ण दर्शक अनि यहाँ हाम्रो फिरन्ते आदरणीय दाइ होइन, जीवन श्रेष्ठ दाइ, लिला हो अनि राई भनेको अरू जोड्नु अझै बाँकी नै छ। अब लिला राई के श्रेष्ठै पो हुने हो कि अब कता के हो के हो कि, त्यही भएर अलिक
के हुन्छ
के हुन्छ होला?
कन्फ्युजन होस् त। मेरो इच्छा चाहिँ श्रेष्ठै होस्, अब खोइ थाहा छैन यसो।
श्रेष्ठ चाहिँ अलि चाँडै जन्मिनु भएको भए त खोइ के हो?
होइन, चाँडो र जन्मले गर्दैन कर्मलाई,
मनले।
कहिले पनि रोक्दैन है, मनले हो। अब भनौँ न एउटा आनी बानी मिल्नु पर्यो होइन, सोच मिल्नु पर्यो, सक्यो जन्म र
भनेपछि मिल्ने चाहिँ तपाईँहरू कोही श्रेष्ठ हुनुहुन्छ भने विचार गरौँ है।
ल खै मेरै अगाडि हुनुहुन्छ, मेरै अगाडि हुनुहुन्छ अनि त्यही भएर भनेपछि कुरा चाहिँ कता गयो भने यो चाहिँ अलिकति तर्काएको जस्तो भयो होइन, आपत्ति नलिनुहोस् है।
के छ विचार? म चाहिँ अलिकति
हुन त प्याक हुनुहुन्छ होला, त्यही भएर होला होइन, तर मलाई आपत्ति छैन, उहाँलाई आपत्ति परेकोले होला, ठिकै छ। अन्त अब त्यसो भने उता दर्शकहरूलाई छोडिदिनु भयो होला, त्यो पनि म राजी नै छु, ठिकै छ। अन्त के भयो र है, हुन त नसुहाउने कुरा र नहुने कुरामा बल गर्नु हुँदैन भनेको सुनेको थिएँ, त्यस्तै भएछ कि अरे भन्ने लाग्यो। एनिवे होइन, अब मैले अघि नै सुरुमै भनेको कि श्रेष्ठै पो हुने हो कि भनेर मैले त यसो अब होइन गरेको थिएँ, तर खोइ अलिक भएन जस्तो लाग्यो हो, मेरो टार्गेट मिलेन जस्तो लाग्यो।
त्यति साह्रो पनि होइन। लिला राई गायिका नभएको भए
गायिका नभएको भए सायद अब गायिका नभएर त्यत्तिकै होइन अहिलेको जस्तो बसेको भए सायद अब गाउँमा हुन्थ्यो होला, कुनै ठाउँमा हुन्थ्यो होला। अब एउटा मेरो जन्मस्थल भोजपुर जिल्ला होइन, उहीँ पनि रहन्थ्यो होला, थाहा छैन। अब हुन त गायिका नभएर भन्दा पनि आज यहाँसम्म नआइपुगेको भए चाहिँ बरु हुन त म अब गाउँमा भएर यसो बिहे गरिन्थ्यो होला अघि श्री होइन, लिला के हो भन्नुभएको थियो होइन, त्यो राई हुन्थ्यो कि घामी पो हुन्थ्यो कि होइन, त्यतातिर गइसक्थ्यो होला र एउटा अब हाउसवाइफ भएर केही हुन्थ्यो होला। तर एउटा के पनि
बिहेको कुरा चल्दाखेरि नि तपाईँ लभ म्यारेज या एरेन्ज म्यारेज?
मनपर्ने त्यो त हुन त सबैभन्दा मान्छेको हुन्छ नि, एउटा लेखेको हुनुपर्छ भन्छ होइन, देखेको भन्दा पनि लेखेको पुग्छ भन्छन् है। तर हुन त अहिलेको अवस्थालाई हेरेर भन्दा पनि मेरो आफ्नो नेचरलाई हेरेर त मैले हुन त लभ म्यारेज नै गर्नुपर्ने जस्तो लाग्छ। किनकि कहिलेकाहीँ लभ म्यारेज भएपछि के हुन्छ भने एक दुई शब्द बोल्न पनि पाइयो, उसको बारेमा भन्न पनि पाइयो, चित्त बुझेन भने थप्पड हान्न पाइयो, हो कि होइन भन्नुहोस् त होइन। तर एरेन्ज म्यारेज भयो भने त जे जे आमा बुवाले भन्यो त्यही त्यही मान्नु पऱ्यो, हो कि होइन भन्नु न, अरू त कुरा गर्नु पाइएन।
भनेपछि अहिले भर्खरै तपाईँले भन्नुभयो कुनै श्रेष्ठ आएर चाहिँ तपाईँलाई प्रपोज गर्यो भने थप्परको डर हुने भयो होइन?
हजुर हजुर पहिल्यै होइन, अब त्यो चाहिँ त्यही त, अब कुनै बेला कुरा मिलेन भने त त्यो चाहिँ उसको लागि फेरि टेस्टको लागि हो। अब भइसकेपछि त झन् अब एक थप्पड मात्रै होइन, कति थप्पड हुने त्यो चाहिँ अब थाहा छैन होइन। तर अब लभ म्यारेज भयो भने होइन, लभ गरिरहेको अवस्थामा चाहिँ, बुझ्दै गएको अवस्थामा चाहिँ, बुझ्दै गरेको समयमा चाहिँ यसो अब कुरा मिलेन, मन परेन त यसो थप्पड हान्न पाइयो होइन, उल्टी सुल्टी होइन भन्ने
उल्टी सुल्टी गर्नुहुन्छ? उल्टी सुल्टी
होइन, मतलब अब त्यो त रिसको झोकमा अब के के गरिन्छ त्यो अहिले नभनौँ ल, यहाँ दर्शकहरूलाई फेरि यो गाह्रो होला, डराएर फेरि नहेर्नु होला यो च्यानल। अब
यही सन्दर्भमा तपाईँको कोही हुनुहुन्छ उहाँ
हजुर उहाँ अहिलेसम्म नभएको अवस्था, त्यही भएर चिन्ता लागेको अवस्था। तर आजसम्म त्यही त यता हाम्रो आजको यो बोलिराखेको हाम्रो च्यानलको भनौँ नै उहाँ श्रेष्ठ हुनुहुन्छ र दर्शकहरूलाई दर्शाएको कि अघि नै म पनि श्रेष्ठै हुँ कि भन्ने इच्छा लागेको थियो, तर पर पर तर्सिनुहुन्छ, तर्किनुहुन्छ, अब खै कता हो कता, त्यही भएर तर नडराउनुहोस् त्यसलाई पनि म होइन।
दर्शकहरू? अनि यस्तो मौनीमा रहर मात्र गरेर भएन।
हजुरले आँट गर्नुभयो भने त्यो नियमलाई पनि तोडौँला नि, के भएर हामी तपाईँ मिलेपछि कसको के लाग्छ र भने जस्तै बाउको चाहिँ नभनौँ होइन, कसको के लाग्छ र।
अब अलिकति तपाईँको प्रोफेसनलतिर लागौँ।
प्रोफेसनल भन्दाखेरि
पहिलो गीत अलिकति सुनौँ।
पहिलो गीत हाम्रो सबैभन्दा पहिलो होइन, मलाई अवसर दिनुहुने र गाउन लगाउनु हुने हाम्रो आदरणीय दाइ पूर्ण कुमार साम्पा हुनुहुन्थ्यो है। लोकगीत डुएट छ उहाँकै शब्द र सङ्गीतमा। अब यहाँले अनुरोध गर्नुभएको छ, म कोसिस गर्छु जरुर।
एक लाइन।
र हाम्रो यो फिरन्ते ट्राभल च्यानल हेरेर बसिराख्नु हाम्रो सम्पूर्ण दर्शकहरूको लागि है। यसलाई मैले धेरै राम्रो नगाए तापनि यहाँहरूको सुन्ने कला राम्रो भएकोले राम्रो सुनिदिनु होला भनेर अनुरोध गर्दै थोरै म गुनगुनाउन चाहेँ र आदरणीय दाइ पूर्ण कुमार साम्पाङ दाइलाई पनि सम्झिन चाहेँ र धन्यवाद दिन चाहन्छु है। म थोरै गुनगुनाउँछु है त।
एकदम।
लेकैमा चढ्ने चाउरी गाई देशी तमाली गाई, यो जोवन हजुरलाई नै दिन्नमा जालीलाई। Thank you. अहिलेलाई यति नै। हजुर, निकै पहिला आजभन्दा झन्डै 16-17 वर्ष अगाडि नै होला पो यो गीत गाउने सफल है। मैले भर्खर स्टार्टिङ फेजमा है, त्यो चाहिँ एकदमै म हुन त त्यतिखेर अलिक सिक्ने फेज अनि सानो सानो केटाकेटी उमेरमा एकदमै गाह्रो भएको थियो है यो गीत गाउने बेलामा म, किनकि सिक्ने फेज भनेर सिकेको पनि थिइनँ, इभन जोइन गरेको 2 महिना मात्रै भएको थियो, तर उहाँले मलाई अवसर दिनुभएको थियो। सो पूर्ण कुमार दाईलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। वेल,
तपाईँको एउटा प्रोग्राम हेरेको थिएँ,
हजुर
त्यो प्रोग्राम हेर्दाखेरि मलाई के लाग्यो भने राई थर भएको कलाकारहरू गायक सँगसँगै डान्सर पनि जस्तो लाग्यो।
हजुर। हजुरले अब प्रोग्राम हेर्नुभएको सायद लोकेसन ठ्याक्कै
बसन्तपुर।
Basantapur. Thank you so much है। ओहो हजुरले मलाई चिन्थ्यो।
किनकि यो किन तपाईँलाई भनेको भने हाम्रो वरिष्ठ गायक इन्जिनियर साहब
हजुर हजुर हजुर
को भन्न खोजेको भन्ने कुरो दर्शकहरूले पनि बुझ्नुभयो होला, तपाईँले पनि बुझ्नुभयो होला।
हजुर हजुर इन्जिनियर
इन्जिनियर उहाँ चाहिँ गायक भनेर चर्चामा हुनुहुन्छ, तर उहाँ चाहिँ वास्तवमा इन्जिनियर हुनुहुन्छ।
चर्चामा हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ।
मेरो मिल्ने साथी हो धीरज राई, उहाँ पनि गीत गाउँदाखेरि उफ्री उफ्री गीत गाउनुहुन्छ।
हजुर धीरज राई। हजुर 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 हजुर।
तपाईँ पनि
होइन, त्यो चाहिँ यस्तो के अफिस त्यो स्टेजमा उभिसकेको अवस्थामा चाहिँ हुन त त्यो एक किसिमको जोस जागर आउनु चाहिँ जो एउटा दर्शक अनि श्रोताको आशीर्वाद माया हुन्छ नि, त्यो माहौल होइन, जो सपोर्ट आइरहेको हुन्छ भइरहेको हुन्छ, त्यसैले त्यो क्रिएसन गर्छ क्या भनौँ न होइन। त्यो माहौल त्यसरी अब नाचौँ नाचौँ लाग्ने है, आफ्नो आफैले गाउँदै नाच्दै एक किसिमको आनन्द लाग्छ। अझ ठ्याक्कै उभिएर मात्रै गाउँदाखेरि भन्दा पनि यसो नाच्दाखेरि गाउँदाखेरि नाच्दै गाउँदाखेरि अर्कै मजा आउने होइन। र त्यो अलिकति त्यस्तो खालको नेचर छ। राम्रो ननाचे पनि जिउ हल्लाउनु र जिउलाई पछार्नुमा चाहिँ अलिअलि मेरो नेचर छ, बानी छ है। नाच्नु चाहिँ नभनौँ, नाच्नु त किनकि म नाच्न जान्दिनँ, नाचेको छैन, तर जिउ हल्लाउनु र मर्काउनु होइन, उफ्राउनु चाहिँ अलिक मेरो नेचर त्यस्तो छ। त्यो नेचरलाई यसो दर्शाएको मात्रै, मैले नाचेको होइन। धीरज नै हो होला, हुनसक्छ पक्कै पनि। उहाँ अब धेरै राम्रो सुपर होइन स्टार हुनुहुन्छ।
स्टार हुनुहुन्छ,
उहाँको हुन त उहाँको गीतहरू मलाई मनपर्छ। हुन त सबै गीत लुकी लुकी आँखा तिमी नजुधाउ यसरी, यो मन त्यसै अडी जाला करके नजरले लुकी लुकी।
उहाँको एउटा गीत गाइदिनु।
Thank you. यति नै।
यो गीत कसको लागि?
यो विशेष गरेर त हजुरको लागि अघि गीत गाउँदै थिएँ, हजुर लुकी लुकी हेर्दै हुनुहुन्छ अनि त्यही भएर हो।
धन्यवाद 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 धन्यवाद।
तर गाउने दाइ आदरणीय दाइ धीरज राई दाइ है। हजुर त्यस्तै।
अलिकति हामी पछाडि फर्कौँ, बाल्यकाल चाहिँ अलिकति फर्केर हेरौँ न त।
बाल्यकाल चाहिँ मेरो एकदमै चकचकको त त्यो सीमा नै नाग्ने गरी अलिकति बढी नै हो है। मम्मी बुवाले कन्ट्रोल गर्न सक्नुहुन्न थियो,
हात खुट्टा कतिको भाँचिएको छ
धेरै भाँचिएको छ। टाउकोमा त तपाईँको खटाइ खट छ मेरो टाउकोमा, धेरै छ धेरै छ धेरै छ।
होइन?
त्यसपछि खुट्टातिर यो सबै हड्डी नै यहाँनिर चाहिँ ऊ भएको छ है। धेरै मेरो यो टाउकोमा चाहिँ एकपटक मलाई यस्तो भएको थियो कि सानोमा मम्मी चाहिँ अर्काकोमा भनौँ न सघाउन जानुभएको, मलाई घरमा छोडेर जानुभएको, बुवा त हुनुहुन्थ्यो। अनि केटाकेटी म सायद अब 2-4 वर्ष 3 वर्षको थियो होला है जस्तो लाग्छ मलाई जहाँसम्म। अन्त ठ्याक्कै के गरियो भने खेल्दै गयौँ यसो बारीतिर, रुखमा चढेर म चाहिँ अब भनौँ न त्यो नराम्रो होइन, नराम्रो गर्ने कि रुखमा चढेर चाहिँ टोयलेट गर्ने खालको है।
मजा आउँथ्यो।
अब त्यो के भन्नु, मजा आउँथ्यो आउँदैन थियो त्यो केटाकेटीमा, अब भन्ने के भन्ने होला है। अनि त्यस्तो भयो, अनि लडेछु म त त्यहाँबाट, लडेँ भुइँमा लडेँ।
रुखमा चढेर टोइलेट गर्दाखेरि ल
त्यो पनि सानोमा चढ्न सक्दिनँ थिएँ, यस्तो तेर्सो तेर्सो गएको त्यो रुख थियो, त्यहाँ बिस्तारै गएको अनि माथि चढेर टोइलेट गर्नु बसेको भोकै लडेछु। तल त फेरि यहाँ परेको अग्लो थियो है, तल्लो गरामा झर्ने, झरेँ, टाउको फुट्यो। फेरि रुँदै रुँदै आएँ है। अनि त्यसपछि मम्मी बेलुका आउनुभयो अनि औषधि लगाइदिनु भएको थियो। त्यस्तो एउटा अविस्मरणीय क्षण भनौँ, हुन त थुप्रै छ तर पनि एकदमै त्यो चाहिँ एकदमै गाह्रो लागेको। अनि टोइलेट गर्ने, अनि त्यसपछि अब रुखमा बसेर सुत्नुपर्ने, बस्ने होइन, रुखमा सुत्ने है। सुत्दाखेरि लडेको छु। त्यस्तो त्यस्तो अब धेरै धेरै
अनि रुखमा बसेर निदाउनुहुन्थ्यो?
निदाउनु खोजेको थिएँ, भक्कै भाँचेछ भाँचेछ है, त्यो किराले खाएको रहेछ त्यसको पेटमा। अनि भक्कै भाँचेछ, बङ्गै झरेको, घोप्टो परेर ढुङ्गा यहाँ परेको थियो मुनि, लडेछु। एकछिनपछि म त मरेछु कि के, एकछिनपछि बिउजिँदाखेरि हेर्छु त तुरुरुरुरु ब्लड गइरहेको रहेछ कि ढुङ्गामा।
मानौँ तपाईँलाई मन पर्यो, मन पराउनु भयो कसैले भनेदेखि घरमा बुवा आमासँग भेटघाट गर्नु पऱ्यो भने तपाईँको घर कसरी जान सकिन्छ?
हजुर,
त्यो ठाउँमा तपाईँ नपाए पनि यसो घुमौँ भनेर।
घुमौँ भनेर है। म नभए पनि त्यो ठाउँमा जानु पर्यो, गाउँ ठाउँ घुम्दै, तर बुवा आमालाई भेट्न हिसाबले जाने हो। अफकोर्स भइहाल्छ नि त्यो त, अब के भयो र है। त्यस्तो प्रेमको सम्बन्ध लिएर होइन, त्यो भनौँ न एउटा नाटक मात्रै ठाउँको नाम चाहिँ लिएर जाने हो भने त अब भइहाल्छ नि। विभिन्न ठाउँहरू छ, जस्तो कि अब हाम्रो गाउँको भोजपुर जिल्लाको बारेमा भन्नुपर्दाखेरि खासमा हुन त सबै हाम्रो नेपाल त्यसै पनि ब्युटिफुल कन्ट्री होइन, वान अफ the भनेर भन्छन् भने है, धेरैले प्रशंसा एप्रिसिएट गरिरहेको छ। तर मलाई पनि लाग्छ कि जुन भोजपुर जिल्लामा मैले जन्मेको, हुन त म जन्मेको ठाउँ अलिकति तलतिर खोज जस्तो छ, तर पनि मासतिर चाहिँ एकदमै राम्रो छ। जो कि यस्तो जो तपाईँ त्यसको लागि घुम्नको लागि र त्यहाँ बस्नको लागि र केही बिजनेस गर्छु भन्दाखेरिको अवस्थामा तपाईँले कुनै दुःख हुँदैन।
कहाँ कहाँ?
मान्छेहरूले विभिन्न ठाउँमा विभिन्न कन्ट्रीहरूमा चाहिँ एउटा भ्यू टावर बनाउनुको लागि लाखौँ करोडौँ खर्च गर्छ भने हामी त्यो ठाउँमा गएर भ्यू टावर बनाउनुको लागि विथ होइन बिना एक्सपेन्डिचर होइन, तपाईँले खर्चै नगरिकन त्यहाँ भ्यू टावरहरू जस्तै के मतलब त्यस्तो हाइट हिलहरू छ है। जो कि त्यो हजुर एउटा फलामढुङ्गाको डाँडा भयो, एउटा सकेनवा डाँडा भयो, अनि एउटा अब अलरेडी त्यो घोरीटार त ब्युटिफुल नै छ, राम्रै छ।
त्यो ठाउँहरू।
त्यसपछि एउटा बयाङ भन्छ अरे, I don't know, अब मैले त्यहाँ पुगेको छुइनँ, तर मैले I heard होइन, मैले सुनेको छु कि बयाङ भन्ने।
Boyang.
त्यसपछि अर्को के थियो, मामास्तीमा चाहिँ एकदमै राम्रो, जहाँ कि बयाङ भन्ने एउटा ठाउँबाट चाहिँ तपाईँले त्यहाँबाट अब भोजपुर जिल्ला भयो मेरो, त्यहाँबाट देख्दाखेरि यस तलतिर देख्दाखेरि चाहिँ यता कोशी ब्यारेज त सुन्नुभयो होला नि हजुरले?
कोसी भ्याली
हजुर, सप्तकोशी, त्यहाँको त्यो पुलको बत्ती चाहिँ बलेको त्यहाँबाट बेलुका चाहिँ देखिन्छ अरे त्यसो ठाउँबाट।
सप्तकोशी हजुर।
अब त्यो कति डिस्टेन्स कति फरक छ क्या, वल्लो डाँडा र पल्लो डाँडा हो र थोडी न, कति डाँडाले छेकेको, तर त्यस्तो हाइट त्यस्तो हिलहरू छ अरे भनेको मैले सुनेको। त्यहाँबाट चाहिँ बेलुका चाहिँ टक्क त्यो तलको चाहिँ देखिन्छ अरे भन्ने बुझ्यो। त्यस्तो राम्रो राम्रो सुन्दरहरू छ, त्यो भएर त्यो ठाउँहरू पनि अति नै राम्रो छ है। जस अब हजुरहरूले त्यसरी घुम्नु है।
अनि जान चाहिँ कसरी जान सक्छौँ?
अहिलेको अवस्थामा अब जाँदाखेरि हुन त विभिन्न प्लेनको बारेमा भन्नुपर्दाखेरि पैसा भयो भने अब हुन त अब सबै कुरा गइरहेको छ नि।
सबभन्दा सजिलो पैसा भयो भने
अब हेलिकप्टर चार्टर गर्दा पनि अफकोर्स होइन, त्यो पनि सजिलै छ है।
प्लेन चार्टर गर्दा पनि भइहाल्यो।
अर्को प्लेन चार्टर गर्दा पनि भयो। अब होइन, गाडी पनि जान्छ, सजिलै छ, इजी नै छ
अब हेलिकप्टर प्लेन चार्टर गर्न नसक्ने एउटा आम व्यक्तिको लागि जानको लागि चाहिँ भोजपुर एकचोटि घुमाउँ, कुन बाटो कहाँ कहाँबाट जान सक्छौँ हामी?
व्यक्तिलाई। हजुर, होइन, अहिले गाडी जान्छ, गाडी जान्छ, नर्मली गाडी जान्छ। जस्तो कि अघि मैले भनेको एरियामा जाँदाखेरि चाहिँ तपाईँलाई अलिकति तलैबाट जानुपर्ने हुन्छ, जो कि मेरै गाउँबाट, कि त त्योभन्दा पनि अलिक तलबाट जानुपर्ने हुन्छ। गाडी जान्छ। जस अहिले त्यो ठाउँमा तर पुल चाहिँ गाडी नै ट्रान्सफर हुने खालको चाहिँ छैन। अस्ति त्यो के भन्छ एउटा बोट छ नि नाउको बाटोबाट चाहिँ ट्रान्सफर गर्ने गरिएको थियो र अब छिटै त्यहाँ चाहिँ पुल लाउने एउटा ठुलो ह्याप्पी पुल भन्ने कुरा छ र मेरै गाउँमा पनि हाल्ने त्यो कि एउटा योजना परिसकेको छ होला। यता माथिबाट जानु चाहिँ डाइरेक्ट गाडी जान्छ, तर तपाईँ सदरमुकाम नै पुग्नुपर्ने हुन्छ, त्यहाँबाट फेरि यसो फर्किनु पर्ने हुन्छ, त्यो ठाउँहरू आउनुको लागि फेरि फर्केर आउनुपर्ने हुन्छ।
हजुर हजुर।
त्यो भएर गाडी चाहिँ जान्छ, त्यही हो।
भनेपछि यो भोजपुर जिल्ला जानलाई हामी तराई भएर जानुपर्छ कि यो पहाडको बाटो छ?
अहिले हामी काठमाडौँ एरियामा छौँ र काठमाडौँबाट त अब तराई नटेकिकन भोजपुर डाइरेक्ट जान्न, मलाई जहाँसम्म लाग्छ जान्न, यहाँबाट डाइरेक्ट भोजपुर जाँदैन।
जान्छ जान्छ,
तपाईँ यहाँबाट यो कटहरी हुँदै जानुपर्छ नि त, हलेसीबाट माथि,
हलेसी हुँदै हलेसी हुँदै जान्छ, हलेसी हुँदै तपाईँ घरै पुग्छ।
त्यताबाट मलाई थाहा भएन, त्यसो भने मलाई थाहा नभएको।
तपाईँलाई अलिअलि सपोर्ट गरौँ त।
Okay please.
अहिले तराई बाटो मात्र होइन, हलेसी खोटाङ ढिक्टी हुँदै घुम्दै हुलाकी लोकमार्ग।
ए ए, त्यो त मलाई थाहै छैन है।
हुलाकी लोकमार्गबाट अहिले लगभग लगभग हामी नेपालको पूर्वी सिमानासम्म पुग्न सक्छौँ। लोकल टिकट काटेर गाडी जान चाहिँ अलिकति पाउँदैन, त्यहाँ आफ्नो प्राइभेट गाडी, private two wheeler, four wheeler लिएर चाहिँ मजाले घुम्न सकिन्छ।
पाउँदैन। ए हजुर, हो हो होला सायद, मैले सायद नचिनेको, नथाहा भएको।
अनि अर्को कुरो, तपाईँको भोजपुरतिर तपाईँ भेट्यो भने त कुरै सकियो, पैसा बच्छ, खाना बस्न पैसा लागेन।
हजुर हजुर हजुर।
तपाईँ भेटिएन भने गर्ने के?
होइन, अफकोर्स त्यहाँ त्यो ठाउँमा त्यसरी अब मलाई नै भेट्नुपर्छ होइन। गाउँठाउँमा सबै मान्छे हुन त दयालु र मायालु हुन्छन् नै है। तपाईँ त त्यसै पनि परदेशी हुन त होइन, आज तपाईँ त नेपाली र छिमेकी एउटा हाम्रै घरको मान्छे हुनुहुन्छ। त्यहाँ आइपऱ्यो भने हामीले चिन्दै नचिनेको अर्कै देशको मान्छे जो भाषा पनि जान्दैन तर मान्छेको रूपमा आएको छ भने त्यसलाई त हामी स्वागत गर्नुपर्छ है। एक रात बस्छु नै भन्दाखेरि ओके ल बस्दैनस् खानुहोस् भनेर भन्छौँ। त्यो अवस्था त्यो ठाउँ हुन त गाउँठाउँमा सबै त्यस्तो एउटा कल्चर होइन संस्कार छँदै नै छ, त्यो भएर चिन्ता गर्नु पर्दैन भन्ने मलाई लाग्छ। छन् हुन त विभिन्न अब होटलहरू पनि ठाउँ ठाउँमा होइन, जक्सन जक्सनमा छ, राखेको छ राम्रै। हुन त धेरै राम्रो त म जान्दिनँ, अघि हजुरले नै भन्नुभयो कि त्यहाँ हुन त त्यहाँबाट चाहिँ मलाई जहाँसम्म लाग्छ ट्याम्केतिर पनि, ट्याम्के अब अति नै राम्रो ठाउँ, करिब करिब 4000 मिटर अग्लो होला त्यो पनि, कि बढी पनि 4000 छैन होला होइन।
4000 अलि छैन, ट्याम्के पुगेको छु म
मैले चाहिँ पुगेको छुइनँ तर मैले सुनेको छु नि त होइन।
दुईचोटि, ट्याम्के दुईचोटि तिनचोटि पुगेको छु।
हजुर त्यही त हजुर होला होला त्यही त धेरै धेरै राम्रो ठाउँहरू छन् भोजपुरमा है।
चौकी डाँडा हिउँ पर्छ त्यहाँ, हिउँ खेल्न पाइन्छ।
त्यो चाहिँ अब एउटा नेचुरल डेकोरेटेड भिलेज पनि भन्छु म, भन्न रुचाउँछु है। हुन त गाउँठाउँ पहाडहरू सबै ठाउँमा राम्रै चाहिँ सुन्दर छन् है। तर अझ मैले सुने जति होइन, अनि रमाइलो लाग्छ, खुसी लाग्छ आफ्नो गाउँ त्यसरी राम्रो छ भनेको मान्छेले सुन्न पाउँदा है। र त्यही अब बस्न खाने कसरी भन्दाखेरि चाहिँ विभिन्न होटलहरू छ। अब भोजपुर जिल्लामा त राम्रै छ व्यवस्था। हाम्रो गाउँमा पनि हजुर सदरमुकाममा हाम्रो अलिक तल त्यो घोरीटार एरियामा त्यहाँ पनि राम्रै व्यवस्था छ अहिले, किनकि त्यहाँ त्यो एउटा यस्तो लोकेसन छ तपाईँको त्यहाँ गाडी, त्यही त मैले अघि नै भनेँ कि नौबाट क्रस
सदरमुकाममा। शङ्खुवासभासँग जोडेको सिमाना हो,
छैन, भोजपुर चाहिँ जोडिएको छ तर त्यसले भेट्दैन।
भोजपुर जोडेको छ।
तल हाम्रो चाहिँ अब भनौँ न होइन, अहिले ठ्याक्कै भन्नुपर्दाखेरि यता धनकुटा जिल्लाको मुगाको तल फिड अरुणको त्योसँग चाहिँ अब जोडिएको भन्नुपर्छ होइन, किनकि पारी निस्क्यो कि हाम्रै गाउँ भयो।
फिड, हजुर, अरुण फिड।
त्यो अरुण क्रस गरेर तल मुगादेखि तल झरेर अरुणको त्यो रिभर क्रस गरेपछि हाम्रै गाउँ भयो। अनि गोरेटार पनि यसो मासतिर।
एउटा गीत सुन्नु मन ल, एउटा गीत सुन्नु मन ल।
हजुर सुन्नु मन लाग्यो।
तपाईँको हिट भएको गीत जुन बेला मैले बसन्तपुर, हिले बसन्तपुर लालीगुराँस नगरपालिकामा
हजुर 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 हजुर
चोलुङ पार्क सुनेको त्यो गीत अलिकति सुन्न पाइन्छ?
चोलुङ पार्कमा धरान कुन गीत होला, भेटाइमा भयो सोल्टी चौकी, अब अरू थुप्रै गाएको थियौँ आदरणीय दाइको।
त्यो अब तपाईँले कल्चरको कुरा गर्नुभयो, अलिकति कल्चर आउने कि मेलामा भेटेमा भेरी भयो, एकचोटि सुनौँ न, त्यो दुइटै एकचोटि सुनौँ न त।
हजुर हजुर ओके, भेटैमा भयो सोल्टिनी जो। ओके, त्यसो भने मैले त्यो धरान धनकुटा भेरिटार होइन, हाम्रो आदरणीय दाई रुद्र श्रेष्ठ दाईको सङ्गीत शब्द चाहिँ सामूहिक छ है तिनजनाको। अनि धेरै पहिला हाम्रो आदरणीय दाई राजेश पाइल दाईसँग गाएको थियौँ। हुन्छ, म त्यो हजुरको अनुरोध अनि साथै हाम्रो दर्शकहरूको लागि।
एकछिन एकछिन, प्रायः जस्तो राई लिम्बूले चाहिँ राई लिम्बूसँगै गीत गाउने किन?
होइन, मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ मैले मान्छेले जातीय हो होइन होइन त्यो पनि लाग्न सक्छ मान्छेलाई, किनकि राई लिम्बूको जोडी मिलाएर चाहिँ गीत गाउन लाउँछ र गीत बनाएको छ होइन।
अनि मलाई लागेको कुरो मैले सोधेको।
यसरी त्यो पनि मान्छेले अरू समुदायले सोच्ने स्वाभाविक नै पनि छ, तर त्यसलाई त्यसरी चाहिँ छुट्याएर र त्यो इन्टेन्सनले बनाएको चाहिँ हुन्न भन्ने मलाई लाग्छ।
ओके,
किनकि अब बरु कुन भोकल कहाँनिर फिट गर्दाखेरि र कोसँग त्यसलाई गाउन लगाउँदाखेरि चाहिँ अझ म्याच गर्छ होइन, त्यो दुईजनाको हुन्छ नि अब भोकलको टोनहरू ठ्याक्कै मिल्यो है, म्याच गर्यो है भन्ने हुन्छ। त्यस्तो खालको अब जान्नेहरूले चाहिँ त्यसलाई सर्टिङ गरेर चाहिँ राख्ने गरेकोले गर्दाखेरि चाहिँ हो। तर जातीय समुदायहरू छुट्याएर र होइन हेरेर बनाएको चाहिँ हुन्न र त्यसरी राखेको चाहिँ हुन्न भन्ने मलाई लाग्छ है। र एनिवे त्यो गीत म फेरि गुनगुनाउँछु है त।
प्लिज प्लिज, म नि गाउँ, म नि गाउँ, होइन तपाईँ सँगसँगै म मुख चलाउँछु।
आज चाहिँ मैले ओके ल प्लिज ल स्योर हुन्छ ल मुख चलाउँछु होइन, गाउनै पर्छ। आज आदरणीय दाइ राजेश पायल दाइको साटोमा चाहिँ जीवन श्रेष्ठ दाईलाई नै मैले राखेँ।
यदि मैले गीत गाएँ भने चाहिँ तपाईँहरूले टिभी, कम्प्युटर, मोबाइल फुटाउनुहुन्छ, त्यही भएर मैले मुख चलाउँछु।
होइन होइन, त्यस्तो नहुन सक्छ।
प्लिज प्लिज, म गायक होइन है।
ल है त, थोरै ल थोरै म गुनगुनाउँछु। भेटैमा भयो सोल्टीज्यू के छ नि समाचार, धरान धनकुटा भेडेटार सोल्टीज्यू जोडौँ न घरबार। हा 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 हा। Thank you. अहिले यति नै। यहाँहरूले अझै यसरी नै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला।
फेरि अलिकति कुरा गरौँ, सटिक मलाई छ है।
हजुर प्लिज।
तपाईँको घरबार भएको भोज चाहिँ कहिले खाने?
अब त्यस्तो कुराहरू जो एउटा शुभ कार्य र राम्रो कुराहरू, राम्रो कामहरू होइन, मान्छेलाई सबै मान्छेले चाँडो होस् र छिटो होस् भन्ने हुन्छ कि, तर यी झन् यो राम्रो कुराहरू नै ढिला हुने रहेछ भनेर म आफै थाकिसकेको छु। कहिले होला कहिले होला भनेर कुर्दा कुर्दा म आफै पनि अब दिक्क लागिसक्यो। यो चाहिँ अब म सबै हाम्रो यो आज फिरन्ते ट्राभल हेरेर बसिराख्नु हुने हाम्रो सम्पूर्ण दर्शकहरूलाई नै छोडिदिएको, कहिले होला चाँडै होस् है भनेर म अनुरोध पनि गर्छु र यहाँ हजुरलाई पनि म होस् भनेको त मैले अघि नै पनि भनेको थिएँ, यतै होस् भनेर।
यसो गरौँ, अब मेलातिर जाउँ, मेलातिर खोजौँ।
हजुर हजुर प्लिज, हुनसक्छ हुनसक्छ।
के मेला, के मेला?
अब माघेनी मेला पनि छ, मलाई एकदमै मनपर्ने, मैले धेरैभन्दा धेरै स्टेज प्रोग्रामदेखि लिएर विभिन्न यसरी नै च्यानलहरूमा गुनगुनाउने गर्छु, किनकि मलाई सबै निकै मनपर्ने, मैले गाएको गीतहरूमा निकै मनपर्ने गीत भएकोले गुनगुनाउने गर्छु।
प्लिज।
आदरणीय दाइ हाम्रो खगेन्द्र यक्ष दाईको शब्द र सङ्गीतमा र उहाँसँगै हामीले डुएट गीत गाएको थियौँ, निकै पहिला गाएको थियौँ, तर यहाँहरूको साथ र सपोर्टले आज पनि सबैले सम्झाउने र सुनाउन भन्ने र अनुरोध गर्नुहुन्छ होइन, गरिराख्नु भएको छ, खुसी लाग्छ, गर्व लाग्छ। र आज यो फिरन्ते ट्राभल्स च्यानलमा मैले फेरि गुनगुनाउनु पाउँदा, गाउन पाउँदा आफूले धेरैभन्दा धेरै भाग्यमानी, भाग्यशाली साबित भएको छु र म थोरै गुनगुनाउँछु।
धन्यवाद धन्यवाद।
माघेनी मेला होइन, आज के फिरन्ते मेला हो कि क्या हो है भन्दै म थोरै गुनगुनाउन चाहेँ नि त है।
ल,
आदरणीय दाइ हाम्रो खगेन्द्र यक्ष दाईलाई सम्झिँदै र धन्यवाद दिँदै यही च्यानल मार्फत दिँदै म थोरै गुनगुनाउन चाहेँ है त। हा माघेनी मेला।
अलिकति हामी कुराकानी अलिक फनी फनी फर्मल होइन, यो फिरन्ते ट्राभलरमा प्रायः म यसरी नै इन्फर्मल कुराहरू गर्छौँ र रमाइलोको लागि हामी दिनभरि काम गर्छौँ, टेन्सन हुन्छ, एकछिन रमाइलो गरौँ न भनेर मान्छेले यसो युट्युब हेर्छ, कम्प्युटर खोल्छ, त्यसमा केही मात्रामा हामीले तपाईँहरूको दुःख पीडा भुलाउने कोसिस गर्छौँ।
हजुर हो नि, हो हो हो
त्यही भएर हामीले अलिकति पहिला पनि दुई तिनवटा इन्टरभ्यूहरूमा त्यसरी नै कुरा गरेको थिएँ र आज तपाईँसँग अलिकति रमाइलोको लागि कुरा गऱ्यौँ।
हो हो हजुर हजुर। Okay, thank you so much, thank you so much यसको लागि।
जुन रुखमाथि चढेर के गर्ने,
टोइलेट गर्ने मान्छे।
रुखमाथि चढेर तपाईँहरूले पनि गर्नुभएको छ सानो उमेरमा।
हजुर हजुर, म 2-3 वर्ष, 3 वर्ष, 3 वर्ष 4 वर्षको थिएँ होला त्यो समय।
रुखमा चढेर चाहिँ कहिल्यै पनि नसुत्नु, किनकि उहाँको टाउको फुटेको छ।
होइन, यो के अरे ओठ फुटेर होइन, ब्लड त तुरुरुरु गइरहेको, एकछिन त मरेछु कि दुईछिन त ब्लड त तल भयो देखेपछि उहाँ रोएँ। अनि त्यसपछि टाउको फुटेर चाहिँ म दिनभरि रोएर बसेँ। मम्मी बेलुका आउनुभएको थियो, अनि मेरो त्यो औषधि लगाइदिनु भएको थियो। अनि अब कति दिन निको भयो थाहा छैन।
ओके, मागिनी मेला सुनायौँ।
हजुर हजुर
तपाईँसँग भेट्ने सम्पूर्ण नेपालीहरू त्यो मेलामा चाहिँ हामी पनि सँगै जाउँ है, त्यहाँ गएर अनि तपाईँलाई सुहाउँदो वर खोजौँ।
हजुर, ओके ल प्लिज है त। अब हजुर त्यो मेलामा पक्कै पनि हुनसक्छ।
मागिनी मेला प्रायः धेरै ठाउँमा लाग्छ, स्पेसली मागिनी मेला जुन गीत कुन ठाउँबाट भयो भने ताप्लेजुङबाट उत्पत्ति भएको भएर ताप्लेजुङमा गएर मागिनी मेला भरौँ।
हजुर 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 हजुर
जसलाई जहाँ जहाँ नजिक छ मेलामा चाहिँ जानुपर्छ, त्यहाँ धेरै कुराहरू सिकिन्छ र मागिनी मेलामा गएर धान नाच्ने,
हजुर हजुर धान नाचौँ नि त ल।
धान नाच्नको लागि पहिला खोज्नु पऱ्यो।
होइन
फेरि मलाई घरबाट चाहिँ कुचली हान्ने हो कि के हो,
त्यही त, आज फेरि बासै नहोला भन्ने डर क्या मलाई पनि, कता कता फेरि माया पनि लाग्छ, तर यो मनलाई थाम्न सकिँदैन, के गर्नु हो छेउमै भएपछि त अरे क्या त्यस्तो छ है।
अलिकति साह्रो पो गाह्रो भयो।
एकदमै त्यही त। अनि अब त्यही हो है, विभिन्न अब पूर्व मात्रै नभएर हुन त यही मेला एक गतेको मेला भनेर पनि भन्छन् होला कतिले होइन। त्यो भएर त्यो माघको समय मङ्सिरे मेला हुनसक्छ है, पुष्य मेला हुनसक्छ, धेरै धेरै मेलाहरू छन् र ती मेलाहरूमा सबैले धान नाचौँ र यही गीतलाई पनि अझ माया र सपोर्ट गरौँ है भनेर म अनुरोध गर्न चाहन्छु।
अझ यसो गर्दा कसो होला, यसो गर्दा कसो होला?
हजुर त्यो धेरै राम्रो होला।
होस् ओसाङलुङ जाने, ओसाङलुङ घुम्ने, फर्किँदाखेरि
ओसाङलुङ जाने, हजुर हजुर,
मागिनी मेला भर्ने, त्यसपछि घर बर माग्ने।
भर्ने, ओसाङलुङमा बर माग्ने,
राम्री राम्रीले चाहिँ राम्रो
राम्री राम्रीले त राम्री, राम्रीले चाहिँ राम्रो, राम्रोले चाहिँ राम्री पाउने भन्ने कुरा होइन। दिउन् दिउन्।
त्यो पाउने कुरा गर्दाखेरि तपाईँलाई आजसम्म कसैले I love you भनेर भनेको छ कि छैन?
I love you त मैले धेरै
तपाईँले भन्नुभएको छ कि छैन? तपाईँले तपाईँलाई दुवै कुरा
मैले पनि एउटा कुरो कस्तो भने I love you भन्नुको लागि चाहिँ धेरैले भनेको छु र धेरैले मलाई पनि भनेको छ है, भनेको छन् I love you. अब त्यहाँ पनि गएर भन्ने
त्यहाँ स्टेजबाट
होइन, मेलामा भन्ने, हजुर, धान नाच्दै भन्ने, एक फेर धान नाच्न भेट भएको बेला भन्ने।
मेलामा। ओके, हामी फेरि पछि भेट्छौँ,
हजुर, स्योर।
भेट्ने बाचाका सहित बाचा गर्नुहोस् त।
बाचाको सायद फेरि भेट्ने चाँडै यही च्यानलमा फेरि आफ्नो कुरा राख्ने अवसर दिइराख्नु होला र दिनुहुन्छ भन्ने आशाको साथ होइन अहिले हामी बिदा चाहन्छौँ।
अब
हाम्रो आदरणीय दाइ जीवन श्रेष्ठ, यो फिरन्ते ट्राभल्स।
एकछिन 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 कुरा काटेँ।
हजुर, जाउँ,
भेटेर कुराकानी मात्र गर्ने होइन, यसमा तपाईँको ठाउँ तपाईँसँगै घुम्न जान पायो भने अझ उत्तम हुन्छ।
अझ उत्तम हुन्छ।
हाम्रो दर्शकहरूलाई पनि लिला राईसँग, वरिष्ठ गायिका लिला राईसँग उहाँको गाउँ घुम्न चाहनुहुन्छ भने प्लिज सम्पर्क गरौँ।
हजुर हजुर हजुर,
10-12 जना साथीहरू बिदा मनाउनलाई चाहिँ भोजपुर घुम्न जाउँ, घुमाउनुपर्छ स्योर।
ओके, ल है त, ल स्योर जानुपर्छ। भइहाल्छ नि। यो यति राम्रो कुराहरू, राम्रो कार्यहरू होइन, यस्तो हुँदा पनि म कसरी नाइ भन्छु र, भइहाल्छ नि, जानुपर्छ। म त आज आउनुहोस् हाम्रो गाउँ, मैले अघि नै भने कि होइन, विदाउट डेकोरेटेड होइन, त्यो ब्युटिफुल भिलेज भन्छु म हाम्रो गाउँलाई, त्यसै त्यो नेचुरल उयो क्या डेकोरेटेड है, त्यो भएर त्यो ठाउँमा घुम्न जाउँ सबैजना भन्छु। त्यो मैले अघि नै भने कि मान्छेले ब्युटिफुल बनाउनुको लागि करोडौँ लाखौँ खर्च गर्यो भने त्यहाँ चाहिँ बिना खर्च अलरेडी बनेको छ है, बनिसकेको छ, त्यस्तो ठाउँहरू छ। त्यसैले हाम्रो गाउँ हुन त होइन अहिले लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् है, सेयर गरिदिनुहोस् अनि कमेन्ट पनि राखिदिनु है।
लाइक गरिदिनुहोस्।
आज जति बोल्यौँ
तपाईँको गाउँ गर्ने कि फिरन्ते ट्राभलर गर्ने?
फिरन्ते ट्राभललाई है, अन्तिममा चाहिँ फिरन्ते ट्राभललाई चाहिँ जतिले सेयर गर्नुभएको छैन त्यो गरिदिनु होला। र हामीले अझ जति कुराकानी गऱ्यौँ र लिलाले राम्रो कुरा गरिन भन्ने कुरा पनि मलाई कानमै यही फोन गरेर होइन, विभिन्न अब कहाँबाट कुन एङ्गलबाट हुन्छ त्यो एङ्गलबाट मलाई कमेन्ट गर्नु होला भनेर।
फोन नम्बर दिन मिल्छ? फोन नम्बर दिन मिल्छ?
फोन नम्बर अहिले भइहाल्छ नि, भोलि पर्सि कुरा गर्दै गर्दै जाँदा अहिले के फोन नम्बरको किन आवश्यक र फेसबुक छ विभिन्न।
ओके ओके, तपाईँको फ्यानहरूको लागि तपाईँलाई केही कुरा राख्नु पऱ्यो भने कसरी राख्न सकिन्छ?
हजुर हजुर, मेरो फ्रेन्डहरूको लागि अब लिला राई अलिक सबैभन्दा राम्रो चाहिँ म जो कि अज्ञानी छु, ममा धेरै कमी कमजोरीहरू छन् र त्यसैले त्यो कुरामा चाहिँ अझ जो हाम्रो दर्शक र श्रोताहरूले सुनिराख्नु भएको छ, बुझिराख्नु भएको छ, त्योभन्दा अझ हजुरले हजुर हजुर
लीला राई फेसबुकबाट सम्पर्क गर्न सकिन्छ।
सकिन्छ होइन, अझ हजुरले अब
मैले गरिदिएको त होइन नि, फेरि छ नि है ठाउँ।
छ तर अझ बेटर होइन, अझ बेटर अब जो हजुर हुनुहुन्छ नि, अझ लिला राईको लागि चाहिँ लिला राई त्यति जान्दैन बुझ्दैन लाटी छिन्, त्यसैले उनलाई चाहिँ अगाडि बढाउनुको लागि हाम्रो सल्लाह र सुझावको हो नि, हो नि, होइन होइन, हो साँच्ची हो।
ओके, सोझो लिला राई सोझो
त्यो भएर अलिक हामीले अगाडि बढाउनु पर्ने छ भनेर अझ हजुरले चाहिँ पर्सनल्ली उहाँहरूलाई रिक्वेस्ट गरेर होइन सल्लाह मागेर चाहिँ गरिदिनु भने राम्रो होला है त।
बिन्ती छ।
Thank you.
लिलाजीलाई सपोर्ट गरिदिनुहोस्, उहाँको गीतहरूलाई माया गरिदिनुहोस्। पहिला जस्तो क्यासेट किन्ने, सिडी किन्ने जमाना छैन अहिले।
हजुर हजुर
अहिले युट्युब, सोसियल मिडिया, गीतहरू सुन्ने साइटहरू छ, खोजेर लिला राई गुगल गर्नुहोस्, उहाँको नयाँ नयाँ गीतहरू आइरहेको छ, उहाँलाई सपोर्ट गरिदिनुहोस्।
हजुर हजुर
हामीले सपोर्ट गर्नुपर्छ। तपाईँले उहाँलाई मात्र होइन, मलाई मात्र होइन, सम्पूर्ण नेपालीले सम्पूर्ण नेपालीहरूलाई सहयोग गर्ने बानी बसालौँ।
हजुर हजुर, एकदमै एकदमै यति भन्दै
यति भन्दै बिदा चाहन्छु।
thank you so much.
Phirante traveller subscribe, like, comment गर्न नबिर्सिनु होला।
Phirante travels, हजुर traveller नबिर्सिनु होला है त। धन्यवाद।